भजनसंग्रह-७२, राजाको निम्ति प्रार्थना, सोलोमनको भजन। हे परमेश्वर, राजालाई तपाईको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईको धार्मिकताले। उनले तपाईको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्, तपाईका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूका निम्ति समृद्ध ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरूमध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीलाई दमन गर्नेछन्। घाम र जुन रहुन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चौरमा परेको वर्षा झैँ हुनेछन्, पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ। उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहुन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्मै राज्य गर्नेछन्। मरुभूमिका जातिहरू उनको सामने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढामा सामुद्रिक किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेबा र सेबाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्। किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। कमजोर र दरिद्रलाई उनले टिठ्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु होउन्। सेबाको सुन र उनलाई भेटीस्वरूप दिइयोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्। दिनभरि तिनीहरूले उनलाई धन्यका भनुन्। देशभरि अन्न भरिपूर्ण होस्। डाँडाका टाकुराहरूमा त्यो लह लह होस्। त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्। उनको नाउँ सदा रहिरहोस्, उनको कीर्ति सूर्य झैँ निरन्तर रहोस्। सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परमप्रभु परमेश्वर, इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उदेकका काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्। सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन अनि आमेन। यिशैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्।